निष्पक्ष निर्णायक मण्डलज्यू, यस कार्यक्रममा उपस्थित मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरू, सम्पूर्ण गुरुवर्गज्यू, सुरक्षाकर्मी, पत्रकार बन्धु लगायतका सम्पूर्णमा मेरो विद्यालय श्री शहीद स्मृति मावि र म कक्षा 9 की अध्ययन छात्रा आस्तिका पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। 2082 साल 7 10मा युवा क्लब पचाजना 4को आयोजनामा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा आज म महिला सशक्तिकरण आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना भनाइ भन्न पाउँदा अत्यन्तै हर्षित छु। महिला सशक्तिकरण भन्नाले महिलाको दृष्टिकोणलाई स्वीकार गर्नु, उनीहरूको विचार र अभिव्यक्तिको सम्मान गरिनु, उनीहरूको शैक्षिक चेतना साक्षरता अभिवृद्धि गर्दै समाजमा समान स्थान कायम गर्न, जीविकोपार्जन र तालिम मार्फत महिलाको स्थान उकास्नु जस्ता विभिन्न तरिका समेटिएका विषयहरू हुन्। यसले महिला सशक्तिकरणले महिलालाई जीवनका महत्त्वपूर्ण निर्णयहरू समाजका विभिन्न समस्याबीच लिन सक्ने क्षमताको अभिवृद्धि गराउँछ। यसले।